हाम्रो यस्तो दामी जग्गामा आइपुग्यो है। यो माथि जानुभयो भने हजुरहरूले यो पाथिभरा मन्दिर देख्न सक्नुहुन्छ। यहाँ हामी मास्लो नल्लो भन्ने ठाउँ आएको छ। यहाँ अस्ति भर्खर पनि हाम्रो जग्गा बिक्री भइसक्यो। यहाँ 3.5 आनाको 3.5 भनेको छ है। यो चौर जस्तो मजाको छ, हेर्न सक्नुहुन्छ। यहाँ 13 फिटको बाटो यहाँनिर छ अरे होइन, यो नक्सामा भएको बाटो। यसरी पिकनिक आएर यो चौरमा हेर्ने, यहाँ मान्छेहरू यहाँ पिकनिक खान आउँछ, यसरी गाडी बाइकहरू लिएर होइन, मान्छेहरू यहाँ घुम्ने खाने घरहरू। मेन हाइवे चाहिँ यहाँनिर छ होइन। यहाँबाट गयो भने भारली भन्ने ठाउँ पुग्छ, अनि यहाँबाट अलिकति माथि गयो भने लेले भन्ने ठाउँ छ। जग्गा पूर्व, अब यतापट्टि के भन्छ, उत्तर, पूर्व पश्चिम उत्तर दक्षिण, दक्षिण मोडा रहेछ, दक्षिण। अनि यता पनि भयो है। यो तिनतिर फर्केको होला सायद। यहाँ एकचोटि राम्रो बुझ्नु, जग्गा राम्रो छ एकदम, फुटबल ग्राउन्डै जस्तो छ है। जग्गा चाहिँ यहाँ अगाडि गयो, यो बाइक रोकेको ठाउँ 9.5 रोपनी 9 आना हो, तर 9 आना भए पनि बाटोले अलिकति छोडेको छ, 8.5 आना छ। यहाँ जग्गा धनी उहीँ हुनुहुन्छ, उहाँसँगै फोन नम्बर राखिदिन्छु, कुरा गर्नु न है। उहाँको भाइहरू पनि आज यहाँ यसरी पिकनिक आउनुभएको रहेछ। ऊ यहाँ कालो पत्री देख्नुभयो होला होइन, यो चाहिँ मेन हाइवे, यो मेन हाइवे भयो। अनि बजार यहीँ नजिकै छ है। यो पिकनिक स्पोट पनि हो है। यो यहाँ हाम्रो पाथिभरा मन्दिर जाँदाखेरि यहाँ बसेर चौरमा पिकनिक सिकनिक खान्छ होइन। हुन त यो प्राइभेट जग्गा हो, अहिले चाहिँ पिकनिक स्पोटहरूलाई यो भाडामा दिनुभएको छ, तर पनि अब पछि भनौँ न आफ्नो व्यक्तिगत भएपछि हजुरहरूले आफै अब बार पनि लाउन सक्नुहुन्छ। अब यो भाडामा चलाइरहेको भएर भाडामा दिनु पनि सक्नुहुन्छ, भाडामा चलिरहेको छ। यहाँ यो बजार हाम्रो यो मास्लो नल्लोको बजार यो एकदम राम्रो छ, जग्गा मिलेको कि चारपट्टि मिलेको छ। नक्सामा हेर्न सक्नुहुन्छ। नक्सा चाहियो भने यहाँ नम्बर राखिदिन्छु, अनि भाइ बहिनीमा कल गरेर माग्नु न है, भिडियोमा हाल्नुभन्दा नि। नल्लो बजार भन्छ, नल्लो बजारै यो माथि हाइवे छ। अब हामी माथि पनि जान्छौँ, माथि पनि अझ सस्तो जग्गाहरू छ। 3.5 भनेर चाहिँ आनाको चौरै हो नि, फुटबल ग्राउन्डै मिलेको। ल हेर्नु है। हाम्रो अनि चापागाउँ दोबाटोबाट चाहिँ यो 17 भनेपछि यतापट्टि 19-20 पर्छ कि, एकछिन म सोध्छु अनि दाइलाई हुन्छ। ल दामी छ ठाउँ, एकदम मन परेको छ मलाई चाहिँ। अलिकति बुद्धि पनि जानेन है, पहिल्यैदेखि लगानी गर्थेँ आफूले पनि, पैसा हाल्दै गऱ्यो भए आज धेरै हुन्थ्यो रहेछ। अब ठिकै छ, अहिले पनि त्यस्तो नभएको चाहिँ होइन, तैपनि अझै धेरै हुन्थ्यो भन्नु खोजेको। हजुरहरूले पनि अलिअलि छ भने अहिले लगानी गरिराख्नुहोस्, बढ्दै जान्छ, पछि धेरै हुन्छ होइन। त्यही त हो नि, अब बेलामा बुद्धि पुऱ्याएर लिएको भए आज के के हुन्थ्यो, त्यही पनि ठिकै छ। अब दुःख त छैन मलाई, त्यही पनि भन्नु खोजेको। यसरी पिकनिकहरू आउनु सक्नुहुन्छ तपाईँहरू पनि। यहाँ नल्लो बजार भयो, माछा मार्नलाई खोला पनि छ है, त्यत्रो ठुलो बाँध लाएर होइन यहाँ बनाइदिएको छ। यही हो मेन रोड, यहाँ हेर्नु न। ल अब हाम्रो दाईको जग्गा अरू पनि रहेछ टन्नै, उहाँको जग्गा चाहिँ खिच्न जाँदैछौँ हामी है। हजुरहरूले मन पऱ्यो भने अब डाइरेक्ट जग्गा धनीलाई सोध्नु भयो भने हुन्छ, हुन त अब मलाई सोध्नुहुन्छ बिजी लाग्छ, अनि म अलिक बिजी छु आजभोलि, अलिक काम छ मेरो, त्यही भएर मैले अलिकति रिप्लाई दिन सक्दिनँ, सरी भन्न चाहन्छु है। त्यसमा चाहिँ अलिकति हजुरहरूले सोधेको एन्सरहरू अलि यस फर्काउनु त फर्काइरहेको छु, तर त्यति भनौँ न चाँडो चाँडो रिप्लाई गर्न सक्दिनँ। त्यसमा चाहिँ हजुरहरूले अब क्षमा गरिदिनु, माफ माग्न चाहन्छु। मैले जवाब फर्काएन भने नरिसाउनु, म डाइरेक्ट जग्गा धनीको नम्बर दिन्छु अथवा दाईहरू हुनुहुन्छ यहाँ जग्गा देखाउने दाईहरूको नम्बर दिन्छु, उहाँहरूलाई डाइरेक्ट फोन गरेर बुझ्नुभयो भने हुन्छ क्या, मलाई भन्नै पर्दैन, उहाँहरूलाई बुझेर डाइरेक्ट लिनुभयो भने हुन्छ। तर अब हजुरहरूलाई त्यस्तै शङ्का लाग्छ भने चाहिँ हाम्रो लगनखेलमा मालपोत छ, त्यहाँ लेखापढामा गएर हजुरहरूले चाहिँ पहिला एकचोटि क्रस चेक गर्नु होला है। त्यो अब सबै देखाएको कुराहरू सत्य हुन्छ भन्ने पनि छैन नि त होइन, कति कति कुराहरू अब मिलाएर भनेर मगाएर त्यस्तो पनि हुनसक्छ। त्यही भएर त्यो कुराहरूलाई चाहिँ आफूले पनि एकचोटि क्रस चेक गर्नुहोस् भन्न चाहन्छु। धेरै अगाडि जानु पर्दैन, हामी यो लगनखेल गयो भने त्यहीँनिर छ मालपोत, यो जिल्ला अदालत कि के छ अरे दाइ? जिल्ला अदालत छ, त्यहाँनिर सोध्नुभयो भने ठ्याक्कै यो लगनखेल बस फारममा गएर बुझ्न सक्नुहुनेछ। मेरै जग्गा लिनुपर्छ, हामीले देखाएको भने किन्नुपर्छ भन्ने छैन। कति मान्छेहरूले जग्गा राखेको हुन्छ युट्युबमा, हरेक कुराहरू राखेको हुन्छ, अनलाइन सपिङहरू राखिरहेको हुन्छ, त्यो सबै कुराहरू ठिक छ राम्रो हो भनेर चाहिँ भन्दिनँ है म। त्यसमा चाहिँ हजुरहरूले आफै एकचोटि बुझेर गएर क्रस चेक गर्नुहोस्, फोन आयो तपाईँको। त्यही हो। अब केही जिज्ञासा छ भने दाइहरूको नम्बर हुन्छ, त्यहाँ फोन गर्नुहोस्। अनि विदेशबाट पनि हजुरहरूले मलाई धेरै क्वेसनहरू गरिरहनु भएको हुन्छ। अब म यस्तै बिजी छु आजभोलि अलिकति। हेर्न यहाँ बाटो कस्तो राम्रो रहेछ है, यहाँदेखि चाहिँ पुरै ढलान गरिसकेको रहेछ, ए के अरे पिच गरिसकेको रहेछ।
हजुर हजुर नमस्ते।
उहाँहरूलाई मैले जवाब फर्काउनु पाएको छैन क्या आजभोलि, सरी है। अब यस्तै काम छ, सधैँ यो जग्गा काम मात्रै हिँडेर पनि अब सकिन्न नि त, त्यही भएर गाह्रो छ है।
भाग्यो छैन सर।
अरू अरू काम पनि गर्नुपर्छ, पहिला जस्तो छैन अहिले। आर्थिक मन्दीले ठिकै छ, कारोबार भइरहेछ, तर कारोबार भए पनि पहिलाको जस्तो धेरै चाहिँ छैन, तर भइरहेको चाहिँ छ है।
पनि आइपुग्नुहुन्छ। यता अहिले बाटो धेरै माटोहरू गर्ने बाटो
फाटाफुट्टा फाटाफुट्टा भइरहेछ क्या, खुसी पनि लाग्छ।
भालुफेदी देखेको माथि डाँडो चढेर माथि घर मन्दिरनिर नै
किन भन्दा म भाग्यमानी छु, गडले यसो मलाई हेरे जस्तो पनि लाग्छ।
हजुर तल नजिक
किन भन्दा कामहरू कति मान्छेको भएकै छैन कि, कामै हुँदैन है।
यताको
हाम्रो चाहिँ जस्तै प्रायः जस्तो बिजनेस गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जग्गा किन्नुहुन्छ अनि फेरि हामीलाई नै बेच्न लाउनुहुन्छ।
धेरैभन्दा अलिक माथि रहेछ, भालुभन्दा
त्यही भएर पुरानोले के बेच्छ, नयाँ आएर किन्नुहुन्छ, फेरि उहाँ पनि पुरानो हुन्छ, उहाँले पनि बेच्नुहुन्छ।
दुईवटा भैरव अहिले मेरो परिवारमै हजुर
त्यस्तै सर्कलहरू चलिरहेछ, त्यो राम्रै भइरहेछ, खुसी लागिरहेछ।
भालु होइन, होइन।
केही जिज्ञासा भने दाइलाई फोन गर्नु।